नमस्कार दर्शकवृन्द, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकवृन्द, एनसेल नेपालकै लागि एउटा खुब सुनिने हेरिने विज्ञापन हो यो। अनि कम्पनी छ जो आफूलाई नेपालको सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक भनी दाबी गर्दछ, तर गर्छ चाहिँ कस्तो भने जुन दिन विपद आइलाग्यो वैशाख 12 गते, ठिक त्यस समयको आपतमा आफन्त साथीभाइसँग तत्काल सम्पर्क गर्नुपर्ने बेलामा जनतालाई सेवा दिएन मात्र होइन, गम्भीर धोका दियो। अनि नेपालका सारा मानिसहरूले भन्न थाले, अप्ठ्यारो परेको बेलामा काम नलाग्ने एनसेलको कामै छैन। त्यसपछि प्रत्यक्ष परोक्ष एनसेल नेपालकै लागि भएन, किनकि जुन समय नेपाल र नेपालीका लागि आपसमा सम्पर्कको सबभन्दा खाँचो थियो, त्यति बेला सेवा दिन नसक्नेले आफूलाई नेपालकै लागि भनिरहनुको कुनै तुक बाँकी रहेन। यतिसम्म त गर्यो गर्यो, फेरि अर्को के पनि गरिदियो भने जब ठूलो भूकम्प आएर धेरै धन जनको क्षति भयो, त्यसपछि जनतालाई राहत दिनका लागि सक्रिय हुनुपर्नेमा सोही एनसेल नामको कम्पनीले चीनबाट आफ्नो व्यापारिक सामान ल्याउनका लागि रेड क्रसको चिन्ह नै दुरुपयोग गरिदियो। मौका यही हो भन्ठानेर होला चीनबाट राहत स्वरूप ल्याइँदै गरेको सामानको बिचमा घुसाएर त्यसमा पनि रेड क्रसको चिन्ह टाँसेर मानौ उसको व्यापारको सामान पनि राहतको नै हो जस्तो ठानिने गरी सामान ल्यायो र राजस्व छल्ने, राहतको नाममा कमाई धन्दा गर्ने अनि रेड क्रसको चिन्ह दुरुपयोग गर्ने काम गर्यो एनसेलले, जो सर्वथा गलत धन्दा थियो। त्यसपछि एनसेल नेपालकै लागि रहेन। यो त मौका पाएमा देश र जनताको अहितमा काम गर्ने कम्पनी ठहरियो। आजको पावर न्युजमा हामी एनसेलले गरेको यस्तो गलत धन्दाबारे बोल्दछौँ। आफूलाई नेपालकै ठूलो मोबाइल सेवा प्रदायक मात्रै होइन, ठूलो करदाता भनेर दाबी गर्ने एनसेल यति बेला चरम विवादमा छ। नेपालमा वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि बिग्रिएका आफ्ना सञ्चार उपकरणहरू मर्मतका लागि भन्दै एनसेलले चीनबाट सामान झिकाएको थियो, तर चीनबाट व्यवसायिक प्रयोजनका लागि झिकाइएका सामानमा चिनिया रेड क्रसको लोगो टाँसिएको थियो र भन्सार छल्ने नियत स्पष्ट रूपले देखिएको भन्दै अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा छानबिनकै दायरा र प्रक्रियामा छ यो घटना।
राहतको सामग्रीको लटमा चाहिँ मिसिएर यो सामानहरू आउँदाखेरि चाहिँ यसमा चाहिँ रेड क्रसको, चाइनिज रेड क्रसको स्टिकर लागेर आयो। आइसकेपछि यो चाहिँ गएर साँच्चै नै गएर राहतको सामग्री, राहत तथा उद्धारको सामग्री थियो अथवा कमर्सियल कन्साइनमेन्ट थियो भन्ने कुरो विषयमा गएर हामीले तत्कालमा हेर्दाखेरि यो चाहिँ राहतको सामग्री जस्तो देखिएन। अनि त्यसपछि हामीले गएर यो राहतको सामग्री चाहिँ विमानस्थल भन्सार कार्यालयको कार्गो अफिसबाट भन्दा यो चाहिँ ऱ्याम्पबाटै चाहिँ जाँचपास गर्ने गरेको थियो छोटो प्रक्रियाबाट। र पछि हामीले के ठान्यौँ भने यो चाहिँ व्यावसायिक सामान हो भने कार्गो अफिसबाट जाँचपास गर्नुपर्छ, नियमित प्रक्रियाबाट जाँचपास गर्नुपर्छ अथवा के हो भन्ने विषयमा भएपछि तत्कालमा हामीले गएर यसलाई गएर छुट्यायौँ र छोटो प्रक्रियाबाट जाँचपास गर्ने जुन थियो त्यसलाई स्थगित गऱ्यौँ। अनि त्योभन्दा पछाडि गएर यो चाहिँ गएर कार्गो अफिसमा आइसकेपछि चाहिँ अब यो एनसेलको सामान हो भन्ने कुरो देखियो, खुल्यो। त्यो भइसकेपछि एनसेलको व्यावसायिक सामान, व्यापारिक सामानमा चाहिँ यो चाहिँ चाइनिज रेड क्रसको स्टिकर कसरी लाग्न गएछ भन्ने विषयमा चाहिँ एउटा छानबिन समिति गठन गरेरै के रहेछ भन्ने कुरो आओस्, अनि त्यसपछि बल्ल त्यसलाई गएर छानबिन समितिले जे चाहिँ यसलाई हो भनेर गएर ठहर्याउँछ अथवा भन्छ, अनि त्यो अनुसारको जाने भनेर गएर अहिले एउटा छानबिन समिति गठन गरेको स्थिति छ।
वैशाख 12 गतेको भूकम्पले देशभरका 20वटा बेस ट्रान्सफर सिस्टम BTS बिग्रिएको भन्दै तत्काल सामान ल्याएर सेवा सुचारू गर्न र त्यसका लागि पहल गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणमा एनसेलले पत्र लेखेको थियो।
तुरुन्तै सामान नल्याए सेवा सुचारू गर्न सम्भव नभएको भन्दै एनसेलले वैशाख 17 गते तुरुन्तै स्वीकृति दिन भन्दै सूचना तथा सञ्चार मन्त्रालयसँग आग्रह समेत गरेको थियो। एनसेलको यही आग्रहलाई मान्दै नेपाल नागरिक उड्डयन प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयले सोही दिन सामान ल्याउने अनुमति पत्र दिएको थियो, जबकि अन्य समयमा यस्तो स्वीकृति पाउन करिब एक साता लाग्छ।
एनसेलले चाहिँ हामीबाट एप्रुभ गराएको हो, हामीले सिफारिस गरेको हो। त्यसपछि चाहिँ सञ्चार मन्त्रालयले त्यसलाई चाहिँ एप्रुभ गरेर कस्टम्सको लागि पठाएको हो। अब यसमा चाहिँ त्यो सामान चाहिँ आउने बेलामा मेन चाहिँ त्यो सामान भेन्डरको रूपमा जेटी हो। जेटीले चाहिँ त्यहाँ के गरेको छ भने त्यसमा चाहिँ रेड क्रसको लोगो लगाएर पठाएछन्, हैन। अब एक हिसाबले हेर्दा भन्ने अब जेटीले चाहिँ आफ्नो विज्ञप्ति पनि निकालेको छ, एनसेलले पनि विज्ञप्ति निकालेको छ। अब जेटीले के भनेको छ भने यो इमर्जेन्सी कन्डिसन्समा सामान चाँडो होस् भन्ने हिसाबले चाहिँ लगाएको हो, त्यसमा चाहिँ एनसेलको कुनै दोष छैन भनेर चाहिँ उसले चाहिँ त्यो हिसाबले चाहिँ ल्याएको छ। अब हामीले हाम्रो हिसाबबाट हेर्दाखेरि हामीले जुन सिफारिस गरेका छौँ त्यो उपकरण आएछ कि छैन भने हाम्रो हिसाबमा मात्रै त्यति कन्सर्न हो। अरू कुरामा चाहिँ अब सरकारको कानुनी प्रक्रिया छ, त्यसमा चाहिँ।
वैशाख 17 गते नै पत्र लेखेको एनसेलले सोही दिन चीनबाट सामान ल्याउने स्वीकृति पायो र उसले चिनिया एजेन्ट ZTE लाई सामान ल्याउने जिम्मा दिएको दाबी गरेको छ।
सम्पूर्ण निकायबाट एप्रुभल लिएर सामग्री हामीले एलसी खोलेर ब्याङ्किङ च्यानलबाट खोलेर आएको सामान फ्राइडे र स्याटरडे गरेर शुक्रबार र शनिबार गरेर टिआइएमा कस्टम्समा ल्यान्ड गरेको हामीले आइतबार जानकारी पायौँ र त्यहीँ आइपुगेपछि मात्र हामीले दिउँसोतिर जानकारी पायौँ कि त्यसमा चाहिँ नि थर्ड पार्टीको स्टिकर लागेको छ भनेर, रेड क्रसको स्टिकर जुन तपाईँले भन्नुभयो लागेको छ भनेर त्यहीँ आइसकेपछि हामीले जानकारी पायौँ र त्यस पछाडि हामीले तुरुन्तै भन्सार कार्यालयलाई पत्र लेखेर के पनि जानकारी गरायौँ भने यो हाम्रो त कमर्सियल इन्भोइस अन्तर्गत आएको कमर्सियल कन्साइनमेन्ट हो, त्यसलाई त्यही अनुसारले ट्रिटमेन्ट गऱ्यौँ र त्यही अनुसारले रिलिज गर्ने, किनभने अहिले त्यतिखेरको अवस्थामा र भनौँ न त्यो कम्युनिकेसन इक्विपमेन्टहरूको एकदमै जरुरी कि विभिन्न ठाउँहरूमा चाहिँ टावरहरू चाहिँ लाई मर्मत सम्भारको निम्ति चाहिने इक्विपमेन्ट थियो।
अन्य समयमा सामान अर्डर गरेर ल्याउन कम्तीमा एक साता लाग्ने भए पनि भूकम्पपछि 2 दिनमै एनसेलको सामान नेपाल आइपुगेको थियो। तर एनसेलको नाममा आएको सामानमा एकातिर चिनिया रेडक्रसको लोगो टाँसिएको थियो भने अर्कोतर्फ राहत सामग्रीकै बीचमा उक्त सामान घुसाइएको थियो। नेपाल रेडक्रस सोसाइटीका राहत सामग्रीसँगै आएका सामान लिन रेडक्रसका प्रतिनिधि आए र बाँकी सामान आफ्नो नभएको बताए। त्यसपछि बाँकी रहेको सामान लिन कोही पनि आएन। एनसेलको नाममा सामान आएकाले उक्त सामान लिन आउन प्राधिकरण र भन्सार कार्यालयले एनसेललाई पटक पटक सम्पर्क गर्यो। तर शुक्रबार राति आइपुगेको सामान लिन एनसेलका प्रतिनिधि विमानस्थल गएनन् र आइतबारसम्म चुपचाप बसे। आइतबार दिउँसो मात्रै एनसेलले उक्त सामान आफ्नो भएको र राहतको सामग्री नभएको भन्दै पत्र लेख्यो। अत्यावश्यक भनिएको सामान काठमाडौँ आएको 3 दिनसम्म पनि कोही लिन नआएपछि त्यसले शङ्का बढाउँदै गयो र भन्सार कार्यालयले उक्त सामान जफत गरी भन्सारमा राख्यो। त्यसपछि मात्रै एनसेलले सामान आफ्नो भएको र कमर्सियल सामान भएकाले भन्सार तिरेरै लैजाने बतायो। वैशाख 22 गते बुधबार मात्रै एनसेलले 1 करोड 10 लाख भन्सार तिरेर सामान लैजान खोज्यो। तर त्यति बेलासम्म नेपाल रेडक्रस सोसाइटीले रेडक्रसको लोगो दुरुपयोग भएको भन्दै छानबिन गर्न आग्रह गर्दै सरकारलाई पत्र लेखिसकेको थियो। त्यसपछि सरकारले भन्सार विभागका निर्देशक अच्युत शिवाकोटीको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गर्दै एक साताभित्र छानबिन गरी प्रतिवेदन दिन भनेको थियो।
त्यो सामान आइसके पछाडि उहाँहरूको तत्कालमा गएर सामान चाहिँ क्लेम गर्न तत्कालमा कोही पनि आउनु भएन। त्यसपछि गएर विमानस्थल भन्सार कार्यालयमा त्यो सामान रहँदै गरेको स्थितिमा चाहिँ चिनिया रेडक्रसको गएर को लोगो लाग्यो। किन लाग्यो भन्ने कुरा भन्दाखेरि गएर भन्सारले पनि आफ्नो तर्फबाट चाहिँ भित्रभित्री रूपमा चाहिँ त्यसलाई गएर अब छानबिन चाहिँ गर्दै रह्यो।
त्यसपछि गएर यस बिचमा चाहिँ एनसेलले हाम्रो हो भनेर गएर विज्ञप्ति नै प्रकाशित गरेर चाहिँ गएर पत्र पत्रिका सार्वजनिक मिडिया मार्फत नै हाम्रो भनेर क्लेम गरेको स्थिति छ। त्यो भइसकेपछि चाहिँ वास्तवमा के कुरो हो भनेर गएर छानबिन समिति गठन भएपछि अब त्यो छानबिन समितिले दिने प्रतिवेदनले गएर सबै कुरो बताउला। अहिले गएर मैले भन्नुभन्दा पनि छानबिन समितिले नै त्यो कुराहरू बताउला।
यसबीच एनसेलले रेडक्रसको लोगो दुरुपयोग गरेको र भन्सार छल्ने नियतले राहत सामग्रीसँगै आफ्नो सामग्री ल्याएको भन्दै उसको आलोचना भयो। त्यसपछि एनसेलले विज्ञप्ति नै निकालेर कुनै गलत नियत नभएको र रेडक्रसको लोगो टाँसिएका बारे आफूहरूलाई पूर्व जानकारी नै नभएको जनायो। न्युज 24 टेलिभिजनसँगको कुराकानीमा एनसेलले यस्तै दावी गरेको छ।
एकदमै आवश्यक भएको भएर हामीले तुरुन्तै त्यो पत्राचार पनि गरेको आइतबारको दिनमै गऱ्यौँ। र त्यस पछाडि तर त्यो डकुमेन्ट हाम्रो त्यतिखेर सिपमेन्टहरू आउँदै थियो, शनिबार र आइतबार, सरी शुक्रबार र शनिबार आएको त्यो सामान सँगसँगै हाम्रो एडिसनल सामान पनि आउने क्रममा थियो। त्यो सबै सामान आइसकेपछि अनि हाम्रो जुन मास्टर इयर बिल हो प्लस डकुमेन्टहरू छुटाउने त्यो चाहिँ आउने क्रममा थियो। त्यही भएर हामी चाहिँ उहाँलाई जानकारी गरायौँ र त्यो डकुमेन्टहरू कुरेर बस्यौँ। जुन दिनमा त्यो डकुमेन्ट हाम्रो हात पऱ्यो त्यो दिनमा गएर हामीले कस्टम क्लियरेन्सको लागि फर्मल्ली एप्रोच गऱ्यौँ।
यता नेपालमा सामान आयातको जिम्मेवारी लिएको चिनिया संस्था ZTE पनि सञ्चार उपकरणमा रेडक्रसको लोगो टाँसिनुमा एनसेल दोषी नभएको भन्दै उसको बचाउ गर्न खोजेको छ। चीनबाट राहत बाहेकका अन्य कमर्सियल सामान नेपाल ल्याउन चिनिया विमान कम्पनीले अस्वीकार गरेको भन्दै अत्यावश्यक भएकाले रेडक्रसको लोगो लागेको र त्यो आफूहरूको गल्ती भएको बताउँछन् ZTE को नेपालस्थित कार्यालयका CEO Julie.
We make a mistake, our logistics people, the personnel make a mistake, they put a Red Cross. And the NCL have no mistake because we sign an agreement, it's just like commercial agreement, and they go to the NTA, get the approval, then they go to MIC, the ministry get approval, then they open the LC according to all the regulations. So they have no any mistake. So mistake is our, we have some mistake. Even they don't know we put this red sticker.
यता नेपाल रेडक्रस सोसाइटीले भने एनसेलका सामानमा रेडक्रसको लोगो लाग्नु दुखद भएको भन्दै छानबिन गरी दोषीलाई कारबाही गर्न आग्रह गरेको छ।
त्यो विज्ञप्ति निकाल्नुपर्ने कारण के छ भने त्यसले मिसअन्डरस्ट्यान्डिङ चाहिँ धेरै नै हुने सम्भावना चाहिँ हामीले दियौँ। किनभने हाम्रै सामानको साथसाथै भनौँ न रेड क्रसलाई नै उपलब्ध गराउने सामग्रीको साथमा मिसिएर आएको जुन सामग्रीहरू छ त्यो सामग्री हाम्रो होइन भन्नुपर्ने स्थिति आयो र रेड क्रसकै चाहिँ लोगो लागेको चिजहरू पनि हाम्रो स्वामित्वमा हाम्रो नाउँमा आएको थिएन त्यो। अब त्यो भनेपछि हामीले त्यसलाई चाहिँ एक्सेप्ट नगर्ने र त्यो लोगो भएको चिज चाहिँ अरू कुनै व्यापारिक अथवा अरू उपायकोले त्यो प्रयोग गर्यो भने र हामी चुप लाएर बस्यो भने त्यसले जनमानसमा चाहिँ अलिकति अस्पष्टता हुने सम्भावना भएको हुनाले यदि त्यस्तो कुनै किसिमको चाहिँ असहजता हुन गएको क्षणमा हामी यो होइनौँ है भन्ने कुरा पब्लिकलाई चाहिँ स्पष्ट गर्नको लागि हामीले विज्ञप्ति निकालेको हो। यो विज्ञप्ति कसैमाथि चाहिँ आधारित चाहिँ थिएन, स्पष्ट गर्ने कुराहरू थियो।
यस्तो विपदको बेलामा रेडक्रसको लोगो दुरुपयोग भएको भन्दै यो सही नियत नभएको बताउँछन् नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वा।
अब एनसेलकै कुरा भन्यो, एनसेलकै बिजनेस पर्पसमा चाहिँ प्रयोग हुने सामग्री इक्विपमेन्टहरू जस्तो लाग्यो हामीलाई। तर के छ भने एनसेल पनि अब हाम्रो सहयोगी नै संस्था हो, हामीलाई चाहिँ अब सबैले नै रेड क्रसलाई सहयोग गरिरहेछ, त्यस कारणले सबैलाई सहयोगी निकाय पनि मान्नु पर्यो। तर सहयोगी निकाय भए पनि त्यो गलत किसिमको चाहिँ तरिका भयो र अब हामीले त बुझिरहेछौँ, अब हामीले स्पष्ट गर्ने त कुरा पनि भएन। अब उहाँहरूकै पनि कुन चाहिँ निकायबाट कहाँ राख्ने ठाउँबाट वा पठाउने ठाउँबाट वा बुझ्नेले चाहिँ आफूले झिकाउनेले आफ्नो अभिप्रायले यो कुरा चाहिँ हामीले ठेकान गर्न गाह्रो छ र त्यो भन्न पनि भएन। तर यो निर्क्योल चाहिँ गर्नुपर्छ, जसले गरेको भए तापनि त्यसरी पठाउनु पनि भएन, त्यसरी झिकाउनु पनि भएन।
भन्सार विभागले पनि एनसेलको नियत सफा नभएको दावी गरेको छ। अत्यावश्यक भनिएको सामान नेपाल आएको पाँचौं दिनमा मात्रै भन्सार तिर्नु र रेडक्रसको लोगो लागेर राहत सामग्रीसँगै सामान आउनु शंकाको विषय भएको भन्सार विभागको दावी छ।
जसले चाहिँ यो राहतको सामग्री भनेर गएर भनेका छ त्यसलाई गएर राहतको सामग्री भनेर नेपाल सरकारले एउटा चाहिँ गृह मन्त्रालयको सहसचिवज्यूको संयोजकत्वमा एउटा समिति गठन गरेको छ। त्यो समितिले चाहिँ यो राहतको सामान हो भनेर गरेर के सिफारिस गरेर पठाएको जति सामानलाई चाहिँ हामीले चाहिँ छोटो प्रक्रियाबाट जाँचपास गरेर पठाइदिने गरेका छ। बाँकी रहेको सामान त अटोमेटिक त्यो चाहिँ स्वतः रूपमा चाहिँ व्यावसायिक सामानहरू हुने नै भयो। अब कोही कोहीले गएर त्यो राहतको सामग्री भनेर त्यो भित्र चाहिँ व्यावसायिक सामान पनि घुसाएको, अब त्यो यदाकदा त्यो हुन सक्ला। अब त्यो कुरो यस्तो किसिमको विपत्ति परेको बेलामा त्यस्तो नगरेको भए हुने हो। अब त्यस्तो किसिमको कसैले गरेको होला भिन्नै कुरो, यदाकदा छिटपुट घटनादेखि बाहेक त्यस्तो चाहिँ फेला परेन। केही न केही अलिकति केही कुराहरू छ कि भनेर गरेर नै हो त्यो छानबिन समिति गठन भएको, नत्र सयौँ सैकडौँ कन्साइनमेन्टहरू जाँचपास हुन्छ, त्यसमा गएर छानबिन समिति गठन गर्न नपर्ने, यसैलाई गर्नुपर्ने भनेपछि त केही न केही देखेरै अथवा कुराहरू पनि बाहिर पनि आए, बाहिर आएका कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस कारण यी सबै कुराहरूलाई स्पष्ट हुनको निम्ति चाहिँ छानबिन समिति गठन भएको हो।
देशमा विपद परेका बेला धेरै व्यापारिक सङ्घ संस्थाहरूले राहत भन्दै भन्सार नतिरी सामान लैजान चाहेको र त्यस्तो प्रवृत्ति र उदाहरण पनि भएको बताउँछन् भन्सार विभागका प्रवक्ता।
यता कुरा सानातिना घटनाहरू त्यस्तो भइरहेछन्, त्यो सानतिनो हामीले देख्यौँ, त्यस्तो पनि देख्यौँ।
एनसेलले अत्यावश्यक भनेको र एकै दिनमा स्वीकृति प्रदान गरे पनि सामान नेपाल आएको 5 दिनमा मात्रै भन्सार तिरेको देखिनु निकै शंकास्पद छ। अत्यावश्यक भनिए पनि त्यो सामान नेपाल नआउँदै एनसेलले आफ्ना सबैजसो बीटीएसको मर्मत गरिसकेको छ र सेवा दिइरहेको छ। तर रातारात सामान नेपाल ल्याएर पनि समयमै लिन नजानु र गलत नियत नभएको भने पनि त्यसलाई पुष्टि गर्न सक्ने आधार एनसेलसँग छैन।
वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प आइसकेपछि विभिन्न सञ्चार सेवा प्रदायक संस्थाहरूमा र त्यसका मुख्यतः मोबाइल सेवा प्रदायकका बिटिएसहरूमा असर गरिसकेपछि एनसेलले चाइनाबाट केही इक्विपमेन्ट मगाएको थियो, तर त्यस इक्विपमेन्टमा चाइना रेडक्रसको लोगो लागेर आइसकेपछि भन्सार कार्यालयले रोकेको थियो र विभिन्न निकायहरूबाट त्यसबारे अनुसन्धान पनि भइरहेको छ। यति बेला एनसेलले आफ्नो बचाउ त गरेको छ, त्यो हाम्रो गल्ती थिएन, हाम्रो नियत पनि भन्सार छल्ने थिएन भनेको छ। तर जब शुक्रबार वैशाख 19 गते आएको सामान, वैशाख 19 गते शनिबार काठमाडौँ आइपुगेको सामान किन 4 दिन पछाडि मात्र एनसेलले गएर भन्सार तिर्यो र त्यो 4 दिनको बिचमा के गर्यो भन्ने कुरा एउटा कन्भिन्स सक्ने आधार प्रस्तुत गर्न सकेको छैन। र यहाँ हाम्रो गल्ती छैन, यो जेटीको गल्ती हो, जो नेपालमा इम्पोर्ट गर्छन् त्यसको गल्ती हो भनेको छ। हुन त यो के थियो यो छानबिनले बताउला, तर पनि जसरी सामान आयात भएको छ, जुन अवस्थामा सामान आयात भएको छ र जसरी रेडक्रसको लोगो लागेर सामान आएको छ, त्यसले सकारात्मक सन्देश भने पक्कै दिन सक्दैन।
अत्यावश्यक भनिएका सञ्चार उपकरण तत्काल नेपाल आए पनि एनसेलले अझै उक्त सामान लिएको छैन। भन्सार छल्ने नियत भएको र रेडक्रसको लोगो दुरुपयोग भएको आरोप लागेपछि उसले ढिलो गरी राजस्व त तिरेको छ, तर पनि एनसेलको उक्त सामान अझै शंकाको घेरामा छ र छानबिनको दायरामै छ। दर्शकवृन्द, शंका होइन, सिधा नियतको सवाल छ यहाँ। आपतकालीन रूपमा आवश्यक परेर ल्याइएको भनिएको सामग्रीमा सरकारले गर्न सक्ने जति छिटो प्रयास गरिदिएर स्वीकृति दिइसकेको, तर त्यत्तिका दिनसम्म पनि सामान नलिई पूर्ववत सेवा दिन सकिरहेको एनसेल खासमा त्यो सामान ल्याएर के गर्न चाहन्थ्यो भन्ने सवाल गम्भीर छ। त्यसमा राहतको बदनाम गराउने गरी र रेड क्रसकै बदनाम गर्ने नियतका साथ अनि राजस्व छल्ने दुष्प्रयास स्वरूप भएको यी कुनै पनि काम एउटा कानुनी राज्यमा गलत धन्दा हो र रोकिएको उसको सामानलाई रोकेरै छानबिन जारी छ र अब उसको नियतबारे स्पष्ट भई कारबाहीको प्रक्रिया थालिनु जरुरी छ। साथै एनसेलको यस्तो धन्दाबारे देशका सारा ग्राहकले पनि बुझ्न जरुरी छ कि यो कम्पनी नेपालकै लागि कसरी हुन सक्छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशमा परेको ठूलो विपद र विपदमाथि नाजायज फाइदा लिन खोजेको नेपालको एउटा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको गलत धन्दाबारे बोलिरहेका छौँ। अब बाँकी सन्दर्भ।
नेपाललाई विपद परेका बेला सहयोगी भूमिका खेल्नुपर्ने नेपालको निजी क्षेत्रको सेवा प्रदायक कम्पनी एनसेलले यही विपदको मौका छोपेर जुन बदमासी गर्न खोज्यो त्यो गैर जिम्मेवार हरकत हो।
वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि बिग्रिएका आफ्ना सञ्चार उपकरणहरू मर्मतका लागि भन्दै एनसेलले चीनबाट झिकाएको सामग्रीमा राजस्व छल्न खोज्नु र त्यसमाथि पनि ती सामग्रीलाई राहतको सामग्रीको बीचमा राखेर ल्याउनु उसको गम्भीर गल्ती हो। तर यसलाई न त एनसेल स्वीकार्न तयार छ, न त चीनबाट सामग्री पठाउने जेटिई नै। त्यसमाथि पनि वैशाख 22 गते बुधबार मात्रै एनसेलले 1 करोड 10 लाख भन्सार तिरेर सामान लैजान खोज्नुबाट सकेसम्म नतिरी लैजाने र केही सिप नलागेपछि तिरेर लैजाने नियत स्पष्ट देखिन्छ। सरकारले भन्सार विभागका निर्देशक अच्युत शिवाकोटीको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गर्दै एक साताभित्र छानबिन समिति गठन गर्न भनेको छ र प्रतिवेदनले थप स्पष्ट पार्छ। तर विपदको मौका छोपी नेपालको प्रशासन संयन्त्रलाई राम्रोसँग बुझेको एनसेल व्यवस्थापन र जेटिईकै मिलेमतोमा यस्तो भएको भन्न गाह्रो छैन।
यसमा चाहिँ विभागको एकजना निर्देशक अच्युत शिवाकोटीको निर्देश संयोजकत्वमा एउटा छानबिन समिति गठन भएको छ। त्यसमा एकजना अर्कै विभागकै एकजना आइटीको डाइरेक्टर साहब पनि हुनुहुन्छ, विमानस्थल भन्सार कार्यालयको प्रमुख भन्सार अधिकृत हुनुहुन्छ एकजना, त्यसपछि विभागको अर्को एकजना शाखा अधिकृत चाहिँ संयोजक के समितिको सदस्य सचिवको रूपमा के रहने गरी एउटा समिति गठन भएको छ। त्यो चाहिँ काम सुरु गरेको दिनले चाहिँ 7 दिनभित्रमा प्रतिवेदन पेश गर्नको निम्ति चाहिँ कार्यादेश प्राप्त भएको छ त्यो समितिलाई। त्यो समितिले के के सिफारिस गर्छ अथवा के के देख्छ त्यसपछिको चाहिँ अध्ययन गरेर अनि फर्दर कुराहरू चाहिँ भन्सार प्रशासनले जरुर गर्छ। त्यो।
अत्यावश्यक भनिएका सञ्चार उपकरण तत्काल नेपाल आए पनि एनसेलले अझै उक्त सामग्री लिएको छैन। यसले अझ बढी शङ्का उब्जाइदिएको छ, किनकि विपदकै बेला राजस्व छल्ने नियतले उसले यी सामग्रीहरू ल्याएको बुझिन्छ। नेपालको प्रशासन संयन्त्रलाई नजिकबाट बुझेको जेटिई र एनसेलको यो नियतलाई गम्भीर ढङ्गबाट छानबिन गरिनुपर्छ र कारबाहीको दायरामा ल्याउन जरुरी छ।
समग्रमा एनसेलले यसपटक नेपाल र नेपालीलाई परेको महाविपत्तिमा महाभूल गरेको छ र राज्यको आँखा छल्ने, दुःखमा परेका जनतालाई साथ नदिने, धोका दिने अनि यही त हो मौका भनेर गलत तरिकाबाट कमाई धन्दा गर्न खोजेको देखिएको छ। यसबाट सरकार सचेत भएर छानबिन गरिरहेको भनेको छ र हामी दबावपूर्वक यो भन्दछौँ कि सरकारले गलत नियत भएका यस्ता कम्पनीहरूलाई कुनै पनि प्रकारको दया भाव नदेखाए हुन्छ। अनि आम नागरिक माझ सप्रमाण अनुरोध गर्दछौँ कि नेपालकै लागि भनेर नाटकीय विज्ञापन गर्ने एनसेल नेपाल र नेपालीका लागि होइन रहेछ। नत्र दुःखका बेला एनसेलले यत्रो नाटक रची रची आफू कमाउने धन्दा किन गर्थ्यो र? यस्तो बेलामा त नेपाल र नेपालीलाई साथ दिने पो नेपालकै लागि हुन्छ। धोका दिने, रेडक्रसकै चिन्ह दुरुपयोग गर्ने, राहतको नाममा बदनाम गर्ने अनि राजस्व छल्न खोज्ने कम्पनी कसरी नेपालकै लागि हुन सक्छ? यो सरासर गलत धन्दा गरिरहेको छ। त्यसैले सरकारले छानबिनपछि कारबाहीको प्रक्रिया अगाडि बढाओस् अनि नागरिकले आजैबाट उसको धन्दाबारे बुझे हुन्छ। यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।